पहिलो कुरा के हो भने उहाँलाई पार्टीको समीक्षा यात्राको प्रतिवेदन प्रस्तुत गरेको कारणले कारबाही भइरहेको होइन, तर उहाँले कहाँ प्रस्तुत गर्नुभयो प्रतिवेदन? प्रतिवेदनको विषयमा पार्टीभित्र आन्तरिक रूपमा छलफल हुनुपर्थ्यो, विचार विमर्श मन्थन हुनुपर्थ्यो, तर उहाँले त्यो प्रतिवेदनलाई मिडियामा सार्वजनिक गर्नुभयो। त्यसपछि प्रतिवेदनमाथि छलफल गर्न पार्टीको बैठक बोलाइयो। बैठक बोलाउँदा उहाँले लाइभ गर्नुपर्छ भन्नुभयो, जसलाई पार्टीका 100% केन्द्रीय सदस्यहरूले अस्वीकार गर्नुभयो। अस्वीकार गरेपछि उहाँ व्यक्तिगत आक्रमणमा समेत उत्रिनुभयो पार्टी सभापतिप्रति। त्यसकारण यो सच्याउने मनसायले भन्दा पनि अलिकति बदनियतपूर्ण मनसायले जुन अराजकता उहाँले प्रदर्शन गर्नुभयो, त्यो अराजकताको कारणले पो उहाँलाई कारवाही भएको हो त। यद्यपि उहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदनका कतिपय विषयमा त हाम्रो पनि सहमति छ, तर त्यसलाई पार्टीभित्र छलफल गर्न सकिन्थ्यो। हामीले कहिले परिकल्पना पनि गरेका थिएनौँ कि पार्टी स्थापना भएको 2 वर्षमै पार्टीको संस्थापक महामन्त्रीको विषयमा यस्तो निर्णय लिनु पर्ला भनेर। यो अति विषम परिस्थिति हो।